साथीहरू, हिटरदेखि निकालेर एसीमा हाल्दैछ भाइलाई।
सुत्नु नसकेर बाहिर सुतेछ। किनकि अगर हम लोग को समझ में नहीं आएगा ना तो हम लोग उन लोग को सकते कि हम लोग रिकॉर्ड करेंगे, क्योंकि हम लोग को समझ में आता है बाद में आप क्या बोल रहे हैं, मैं इस बात में जाके हाँ, वही तो पहले
नहीं, पहले बोलो उसको। What I am trying to do here is I'm trying to record your voice.
नमस्ते साथीहरू, सेवा र जोजोलापा, म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आज धेरै लामो समयपछि मैले फेरि अर्को भ्लग लिएर आउँदैछु कि। अनि त्यसपछि अब त्यस्तै सधैँ ल्याउनु पाइँदैन, कहिले के कहिले के त भइहाल्छ होइन। अनि त्यही भएर आज चाहिँ धेरै लामो दिनपछि चाहिँ मैले चाहिँ लगभग भयो होला 3-4 महिना भयो होला, त्यसपछि म बल्ल बल्ल आज चाहिँ भ्लग लिएर आउँदैछु। अनि मेरो भ्लग चाहिँ कहाँको हुन्छ के हुन्छ तपाईँहरू हेर्दै जानु होला। अनि त्यसमा तपाईँहरूलाई म देखाउँदै जान्छु है त ल। साह्रै मोटाइहरू सोल्टी ए सोल्टी भन्दा साह्रै मोटाइ हो गाइस यो। गाडी पर्खै, गाडीले हामीलाई यस्तो हतार गर्न आइपुग्यो भनेर, अनि खोइ त अनि हामी चाहिँ यस्तो हतार गरेर आएको, यहाँ केही छैन। अनि बिहान उठेर मङ्गलबारीको रोडमा चोकमा बसिरहेको छु अनि चौकमा, यो चोक। फोन गरेर के गर्नु, त्यो दमक आइपुग्यो भनेर भन्दै थियो, दमक आइपुगेर चाहिँ फोन गर्नु नि भनेको, दमकै आइपुग्यो भनेर भन्दै थियो, दमक आइपुग्यो उर्लाबारी आएर फोन गर्छु ल भने मैले, होइन दमक आएर फोन गर्न भनेर भनेको, दमक चाहिँ अघि आइपुगेको अरे। लु नि त अनि हामी छिटो आएको, खोइ त अनि छैन फेरि गाह्रो छ, फोन गर्छु अब। अब यही हो कि भनेको 3626 भनेको यही गाडी हो नि। हामीहरू कता भन्नु भएको थियो रुम? ए, रुम अरे, रुम अरे। सिजना त उतापट्टि बस्ने कि यतापट्टि? ध्यान पनि रहेछ। हाम्रो लगेज चाहिँ अगाडि नै छ साथीहरू, लगेज नै हो, लगेज अगाडि छ। बल्ल गाडी चाहिँ आइपुग्यो। यो झ्याल छैन, खोलिँदैन यो। खुल्लै छ। ल, खुलाएर हामी चाहिँ आज गाडीमा चढ्यौँ साथीहरू। अब चाहिँ त्यता काठमाडौँ गएर भेट्नुपर्छ होला, बाटोमा यसो खाजा खाने ठाउँमा भेटेर। मान्छे पनि छैन, 4-5जना मात्रै मान्छे छ, हामी 5जना मान्छे छौँ, 7जना मान्छे छौँ। गाडीमा जाने मान्छे चाहिँ गाडी पनि खाली आज होइन। बिहान कस्तो राम्रो पानी परिरहेछ। पानी परिरहेछ। कति बजी आइपुग्यो हामीहरू? 7 बजी आइपुग्यो।
अब बाइकहरू अत्तालिन्छ नि त, पानीले भिज्छ भनेर यता जान्छ, उता जान्छ। फेरि अफिस टाइममा
धेरै हुन्छ त्यहाँ प्राइस हाई हुन्छ भनेर त्यही हो क्या।
अब तपाईँको माग धेर भइसकेपछि त्यसै उयो हाई हुन्छ नि, त्यस्तै हो क्या।
बल्ल बल्ल आइन यत्रो टाइममा अहिले भर्खर भर्खर आइपुग्यो। हेलो हेलो, यत्रो पानी भिज्यो क्या।
यो सामान यति हो?
ल। पुरा चिसो रहेछ। खोल त, खोल त, सुन त, खोल न है। ल पस पस त पस। अँ?
यसलाई भनेको
अगाडि जाउँछ कि तिमी?
अँ।
अन्त कहाँ बस्छ यता?
त्यही त एकछिन भन्छ अनि। के बिर्स्यौ? ठाउँ बिर्स्यौ? समाउनु। बल्ल बल्ल आइपुग्यो कि साथीहरू। खोइ यहीँ हो कि त्यही फेरि यताबाट कता हिँड, यहीँ हो?
यहाँ होइन पागल, उयो यहाँ त
एउटै त हो र, के भन्ने
यो फल्स के हो? क्याफेको कहाँ भयो? मैले पेस्ट्री किन्नु थियो।
यो होला। पागल पागल, तिमी पागल,
हामी पागल,
हम भी पागल, सब पागल। एउटै ल्याएको छैन केही पनि लुगा, तातो लुगा।
तातो यति ठन्डा हुँदैन हौ अहिले, तिमीलाई त्यो पानी बसेर हो कि।
मलाई त पुरा ठन्डा लाग्यो साथीहरू। म त हामी यस्तो गर्मीमा बसेको मान्छे पाकेर बसेको फेरि यहाँनिर अब ए हिटरदेखि निकालेर एसीमा हाल्दैछ भाइलाई।
ठिकै
को दुईजना हो गर्नु त, दुईवटा फ्यान लगाएको थियौँ बाहिर पनि।
यस्तो खतरा काम भएको छ।
तिमीहरू आइदिन, हामी हाम्रो रुममा सुतेकै छैनौँ, उतै बुवा उता भगवान्को ठाउँमै सुतेको हामी, त्यहाँ एकदम गर्मी छ।
किन? हाम्रो रुममा गर्मी छ, बुवाको रुममा अलिक ठिकै छ।
चलो
यो सबै हाल्नु ल न।
ल ब्याग चाहिँ उयो झोला चाहिँ कसले बोक्नु? ए उयो चाहिँ
ऊ अत्ताली छ कि खाली? किन अत्तालीको होला?
हिँड नि त अगाडि।
के विधान चाहिँ दाजु हो कि के त, यहाँ बोकिरहेको हो, किन डल्लै देखेको यहाँ हेर्नु,
हिँड्नु हिँड्न। तिम्रो छातो रिङ
जाउँ त जाउँ घर छ।
उसलाई बोक्नु हिँड्न, मलाई थाहै छैन अब ऊ हिँड्न त अघि, अब थाहै छैन त कता जानुपर्ने,
हिँड्न मैले
पागल छ कि मान्छे होइन।
त्यही त भनेको त। त्यही त हेर्दा छाता पनि छैन हो। साथीहरू आइपुग्यो हामीहरू चाहिँ,
भित्र के गरिसक्यो जहाँ जहाँ हुन्थ्यो म लिएर आइहाल्थेँ।
त्यही त भनेको त हामी।
मैले तपाईँको लागि बार बार आउँदैन नि तपाईँ।
तर एउटा कुरा भनौँ है, त्यहाँ मैले अघि जसको कुरा गरेको थिएँ नि त त्यही रहेछ उतिरहेको।
ल भन।
को
हेलो हेलो हेलो,
ये मोहन ये लेके जाओ ना, हम लोग सब उधर से आए।
चप्पल चलो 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 चलो, ये तपाईँ चल गया अरे, हम लोग होटल में पहुँच गए अभी।
ये
हम लोग यहाँ पे आ गए और हमारा हिंदी स्टाफ, हम लोग का होटल ऐसा है दोस्त लोग। हम लोग चप्पल बाहर में खुलेगा। मोहन को देखो, मोहन यहाँ क्या लेके आ रहा है, अंडा बॉईल कर रहे हो। हम लोग का सेफ, आज का सेफ। ये बॉयल आलू
ना ना, बोल।
सब बॉयल कर रहे हैं, अंडा आलू। आज मोहन का हाथ का खाना खाएगा। साथीहरू अब हामी चाहिँ होटल आयौँ। सुन्तला रहेछ, कहाँ गयो बिधान चाहिँ?
लस्सी लिनु गएको छ हौ, भोक लाग्यो मलाई।
ए लस्सी लिनु गएको छ, लस्सी। सुन्तला बिधान चाहिँ लस्सी लिनु गएको छ अरे गाइस। हामी चाहिँ अनि यस्तो उयसमा पनि गर्ने भएको तिनीहरूलाई चाहिँ लस्सी लिनु गएको रहेछ। ऐना हेर्नु पऱ्यो। ए म बाहिर मेन रोड चाहिँ यता देखिन्छ, अनि यता चाहिँ किचन छ बस्ने, 2 BHK।
आउँदैछ होला, तिमीलाई फोन गरेको थिएँ मलाई।
अनि त्यहाँदेखि यता छ एउटा बेड, यता यस्तो, यता टोइलेट बाथरुम छ, यता टोइलेट बाथरुम छ होइन। अनि त्यसपछि भन्नुहुन्छ भने यता छ अर्को रुम, एउटा चाहिँ यस्तो बसिरहेको छ, यहाँ पनि ऐना छ। म चाहिँ कपडा चेन्ज गरिसकेको अहिले चाहिँ होइन, कपडा चेन्ज गरिसकेर बसेको छु। यो चाहिँ अनि 2 BHK रहेछ होइन। लाइटले चाहिँ त्यस्तो राम्रो कस्तो राम्रो त उयसको फोटो लगाइदिइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। यही हाम्रो होटल चाहिँ त्यहाँदेखि चाहिँ यहाँ वासिङ मेसिन पनि छ, सबैको सुविधा पाउनु सक्नुहुन्छ तपाईँहरूले। ठन्डा खाऊ न, गरम छैन, ठन्डा खाऊ कि
क्या हुआ? नहीं, देखो, ज्यादा हो गया।
तात पानी खानु पऱ्यो, वान चिसो पानी चिसो सातो पिउनु, एउटा तात पानी खानु। मोहनले मगाउँछ, मगाएर चामल यहाँ दुध हो। यति बनायो यसरी बनाउने अरे। त्यो सब्जी बनाउनु फेरि यो अचार बनाउने के बनाउनु?
मेरो लागि यो।
दिनभरि गाडीमा हिँडेको हिँडेको बिहानको 6 बजीदेखिको हामीहरू बिहान 4:30 बजीको अलार्म लगाएको थियो। अनि 4:30 बजीदेखिको उठेको है। अनि बिहानदेखिको अनि उयौँ आएर अनि गाडी पर्ख्यौँ, गाडी आयो 6, 6:30 बजीतिर गाडी आयो होला। 5 बजी आउनु भनेको थियो नि त। अनि गाडी आइपर्दा गाडी 6:30 बजीतिर आयो। अनि त्यसपछि गाडीमा हिँडेको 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 हामीहरू यहाँनिर यहाँ होटलमा चाहिँ हामीहरू कति बजी आइपुग्यो भने 8 बजी आइपुग्यौँ होटलमा। अहिले भर्खर त आइपुग्यो होइन, 8 बजी होटलमा आइपुग्यौँ। यस्तो गाडी के कस्तो गाडी पनि थियो, गाडी त सायद ठिकै कुरा हो, कति रोकेको रोकेको रोकेको। अनि त्यसपछि फेरि बाटो बिग्रेको रहेछ, त्यहाँ त म निदाएँ 1-1.5 घन्टा पहिरोले गएको ठाउँमा म रोकियो होइन, त्यहाँ त उयो गरिदियो। अनि अहिले चाहिँ हामी आइपुग्यौँ। फेरि यहाँ त अलिक जाडो जाडो रहेछ, हाम्रो मोरङ त पुरा गर्मी छ नि, त्यहाँ अलिक जाडो जाडो रहेछ यहाँ त।
बल्ल आयो तिनीहरू दुईजना। तुम लोग कहाँ गया था यार? देखो ये लोग लस्सी लेने गया था, लस्सी लेके आया। अभी देखो ये लस्सी, ऐसा वाला लस्सी लेके आता है।
त्यो 14 आज पनि 14 किन बिगार्नु? यो भ्लगमा हाल्ला।
एउटा अनकट हुन्छ हौ भ्लग, त्यही भएर बोल्दा अलिक सोचेर बोल्नुपर्ने अवस्था।
हुन्छ हुन्छ।
पुरा अनकट भ्लग हुन्छ नि त आजकल त। आजकल भने 3 महिना भयो हालेको छैन, अब 3 महिनापछि हाल्दैछु। अब 3 महिना प्लस भयो होला, 4 महिना हुन लाग्यो होला, हालेको छैन कि। अब चाहिँ हाल्न आँटेको। अनि होइन यिनीहरू यस्तो त बोल्छ, म त अब अनकट मेरो भ्लग त अबदेखि त मिठा मल जस्तो।
जान जान्छ।
यो मलाई ल्याइदिएछु सही छ,
इतने से जाने में क्या हो गया? चुप रहो।
यो त मलाई ल्याइदिएछु सही छ। एउटा ओ त्यो मेरो आयो पानी, मेरा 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 पानी गरम गर्ने ल्याइदिएको
पानी पूरा थोड़ा ठंडा पानी डालो।
गिलास
बोकेर आएको त्यहाँबाट।
आधा डाल्नु क्योंकि इतना मोटाइ छ त नभन न।
अन्त यो मोटा
एक 61 भइसक्यो, 61 केजी भइसक्यो, 61 केजी भइसक्यो म। यहाँ हाल्दा पानी।
किन
अब किन भयो त भयो नि, अब किन भयो अब
उसलाई अनकट भ्लग चाहियो नि, मैले किन अनकट हाल्ने नि?
अनकट त हाल्छ, किन मोटाएँ म? 38 केजीको थिएँ साथीहरू, अहिले 61 केजी भएको छु भन्नु त ल म मोटाएको होइन त अनि। 31देखि 68 डबल भएन। कस्तो भएको होइन गाला पुक्का पुक्का कस्तो कस्तो देख्छ, कुनै कपडा पनि हुँदैन साथीहरू।
खाना पुक्का लागेर।
हेर्नु मेरो जिउ देख्नु तपाईँहरू, कुनै कपडा पनि हुँदैन, यस्तो मोटो छ। खतम जिन्दगी भयो। पानी खान्छु,
के हो त? पानी।
पुरै चिसो पानी रहेछ।
यो अन्डा अलिकति हाल्दा पनि त अहिले ठुलो ठुलो फुट्छ फेरि।
के बनाउला सब्जी?
अन्डा।
अन्डा करी। तर मासु भनेन सुन्दाले।
अन्डा करी, अन्डा अन्डा करी।
भन्ने।
अन्डा आउँदैन, म कराउँछु त्यो भनेको कि।
मासु के खान्छ?
त्यो मासु त
अरे अन्डा हाल न, हामी
खानुपर्छ तँलाई त भात बनाउँछ।
म त खान्न।
त्यति त खानु हुँदो रहेछ अहिले।
नहीं आज बस come you going tomorrow last
राइस भी लेके आ जाओ उधर।
अब आप बाहर जाओ, ठंडी हवा खाओ, ठंडी हवा, थोड़ा फ्रेश एयर खाओ।
ये तो निकल गया बाहर।
हम लोग भी जाने वाले थे, उन लोग बोले तुम लोग तकलीफ मत करो, बैठो, हम लोग सिर्फ देख के चला जाएगा।
बाहर बैठ गए मम।
उसके बाद ये भी अंदर वही
कहाँ पे?
ऑन the way यार, हम लोग आउँदाखेरि हो काठमाडौँ, किनकि अगर हम लोग को समझ में नहीं आएगा ना तो हम लोग उन लोग को पूछ सकते हैं कि हम लोग रिकॉर्ड करेगा, क्योंकि हम लोग को समझ में आता है बाद में आप क्या बोल रहे हो।
बीच रास्ता में। फिर उसके बाद ये।
मैं इस बात में जाके घर में जाके सुन के ना मैं, हाँ वही तो पहले बोल लो
नहीं, पहले बोलो उसको। What I am trying to do here is I'm trying to record your voice.
कुछ भी हम लोग कुछ नहीं करने वाले।
अब चाहिँ हामीहरू उठ्यौँ होइन, यस्तो छ यहाँनिर। अनि अब चाहिँ नुहाइसुवाइ गरेर अलिकति फ्रेस हुनु पऱ्यो। कस्तो क्या म हिजो त पुरा धेरै भएर यहाँदेखि जस्तो रहेछ यहाँको भ्यू, बाहिरको भ्यू देख्न हुन्छ। यस्तो चाहिँ यहाँ बाहिरै रोड रहेछ होइन, यहाँदेखि चाहिँ यस्तो छ, सजिलो छ रहेछ, सजिलो ठाउँमा छ। जस यो चाहिँ राम्रो ठाउँमा लिएको छ। अनि त्यहाँदेखि त्यसपछि केही चाहियो भने बाहिरै गएर लिनु सक्छ। त पुरा म त ह्याङ भइरहेछ, पुरा पुरा उयो भइरहेछ साथीहरू। सुत्नु मन लागेको छ। राति ढिलो सुत्यो, 2-3 बजीसम्म पनि मेरो फोन आएकै रहेछ। 3 बजी पनि मेरोमा यति धेरै फोन आएर मलाई थाहै छैन, म पुरा सुतेछु म। आज उठ्छ अब चाहिँ हामीहरू फ्रेस हुन्छौँ, फ्रेस भएर आयो फेरि आज चाहिँ अर्को ठाउँ फेरि जानेवाला छौँ हामीहरू है त। ओ उहाँको पनि भिडियो तपाईँहरूलाई देखाउनेछु। आजको भिडियो, यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दै फेरि हामी भोलि के गर्छौँ त, हाम्रो चाहिँ काम चाहिँ खासमा भन्यो भने मन्डेसम्मको काम छ यहाँनिर। मन्डेसम्म हामी के गर्छौँ कसो गर्छौँ हामी चाहिँ अर्को भ्लगमा आउँछ। यो भ्लग चाहिँ आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै बाई। यहाँ चाहिँ मैले हिजो एक दिन भात नखाएको होइन, हिजो एक दिन मैले बिहानदेखि बेलुकासम्म नखाएको, यहाँनिर क्या स्लिम भएछु यार म त। बिहानदेखि बेलुकासम्म नखाएको, हिजो बिहानदेखि बेलुका बिहान पनि खाइनँ, 6 बजी नै हिँडेको, आज पनि हिजो बेलुका पनि नखाइकन सुतेँ, त्यत्तिकै थाकेर सुतेँ होइन। अनि त्यो भएको गर्दा स्लिम भइरहेछ यहाँनिर। यहाँनिर स्लिम देखिरहेको।